नमस्कार। स्थानीय तहमै अवसर रोजगारी सिर्जना गरेर स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई उत्प्रेरणा दिने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। सिरानीमा योग्यताको प्रमाणपत्र राखेर अवसर अनि रोजगारीको अभाव खेपिरहेका तमाम युवा पुस्तालाई स्वदेशी माटोमै पसिना बगाउँदै समृद्धिको सुगन्ध फैलाएर अरू युवालाई पनि उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रममा सातै प्रदेश, 77 जिल्ला र स्थानीय तहमा विविध उद्यम गरी रोजगारी उमारिरहेका पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौँ र तपाईलाई पनि भन्छौँ, सम्भव छ स्वदेशमै केही गरौँ, बनौँ रोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साटेर होइन, डटेर आँटेर देशमै फलाउन सक्छौँ अवसर र रोजगारीको कैयौँ बाली। काठमाडौँको 5 तारे होटलको राम्रो जागिर छाडेर गाउँ गएका मकवानपुर थाहानगर चिसापानी कैलाशका तारा स्याङतानले 4 वर्षमै लोभ लाग्दो प्रगति गरेका छन्। तरकारी खेती, बाख्रा पालनसँगै जडीबुटी र किबी खेती गरेका स्याङतान होमस्टे सञ्चालनको तयारीमा जुटेका छन्। यसैगरी गैर सरकारी संस्थाको राम्रो जागिर छाडेर बाटो, बिजुली, फोन नभएको मुगुको दुर्गम मुर्माटपमा डबल बहादुर रोकायाले होटल सञ्चालन गर्दा धेरैले किन यस्तो गरेको होला भन्थे, तर पैदल हिँडेर राराताल पुगेका पर्यटकलाई स्थानीय उत्पादनले स्वागत गरेका छन्, सफलता पाएका छन्। आजको कार्यक्रममा हामीले यिनै विषयवस्तु समेटेका छौँ। साथमा माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले स्वदेशमै उद्यम गरिरहेका युवा पुस्तासँग गर्नुभएको छलफलको सामग्री पनि आजको कार्यक्रममा समेटिएको छ। समाज यस्तै छ हाम्रो, विदेश गएर पैसा कमाउनेको इज्जत गर्छ, कुनै जागिर खाने युवाको मुक्त कण्ठले प्रशंसा गर्छ, तर गर्नुपर्ने त उद्यम हो, इलम हो। अझ कृषि प्रधान देशमा कृषि पेसालाई व्यावसायिक ढङ्गले गर्न सके लाख होइन करोड फल्छ आफ्नै बारीमा। हुँदा खाँदाको काठमाडौँको राम्रो जागिर छाडेर गाउँ फर्केर तरकारी खेती, बाख्रा पालन, किबी खेती, जडीबुटी खेती गरिरहेका मकवानपुर थाहानगर चिसापानी कैलाशका तारा स्याङतानको यो प्रगति तपाईँका लागि पनि उत्प्रेरणा हुन सक्छ। मान्छे काम खोज्दै काठमाडौँ आउँछन्, काम गर्दा गर्दै कुनै देशको भिसा लाग्छ र विदेश पुग्छन्। तर मकवानपुर थाहानगर चिसापानी कैलाशका तारा स्याङतान फरक देखिए। काठमाडौँको महँगो होटलमा जागिर थियो। केही वर्ष जागिरमा रमाए पनि मन भने गाउँको रनवनमा डुलिरहन्थ्यो चैतको न्याउली झैँ। र त काठमाडौँको यो चिल्लो सुकिलो मुकिलो र सिमेन्टेड थुप्रोबाट फुत्त निस्किएर पुगे आफ्नै गाउँ। अनि हामी पुग्दा भेटिए यस्तो अवस्थामा। हो, मकवानपुरको पालुङ बजारबाट 9 किलोमिटर पर रहेको एउटा सुन्दर गाउँ चिसापानी कैलाशमा तारा स्याङतान माटोमा भविष्य उमारिरहेका छन्, सपना हुर्काइरहेका छन् र पारिवारिक साथसँगै 30 रोपनी जग्गामा लगाइएको फसल वैशालु उमेरमा प्रवेश गर्दै उत्पादनशील हुनै लाग्दा संसार जिते झैँ मक्ख परिरहेका छन्।
सर, हामीसँग चाहिँ व्यावसायिक रूपमा किबी खेती सबभन्दा फोकसको रूपमा त्यो छ। अनि त्यसपछि हाम्रो व्यावसायिक बाख्रा फार्म, बाख्रा पालन, त्यसपछि चाहिँ हाम्रो यो आलु यहाँले देखिराख्नु भएको छ, यो अर्ग्यानिक आलु। सँगसँगै हामीले चाहिँ यो टनेलमा चाहिँ व्यावसायिक रूपमा तरकारी खेती, त्यसमा गोलभेडा खेती हामीले विशेष गर्दैछौँ। त्यो सँगसँगै हाम्रो यहाँ लोट सल्लाह छ, लोट सल्लाहको पनि हामीले व्यावसायिक रूपमा खेती गरेको। त्यो सँगसँगै अरू केही जडीबुटीहरूको हामी परीक्षण गरिराखेका छौँ, हेरौँ त्यो को चाहिँ भोलि कतिको राम्रो हुन्छ कि।
2070 सालमा 40,000 रुपैयाँ थियो स्याङतानसँग। पशु प्राविधिकको ज्ञान थियो, काठमाडौँका तारे होटलमा काम गरेको अनुभव थियो अनि मन चाहिँ आफै जन्मे हुर्केको गाउँपाखामा कृषि उद्यमको स्वप्न पोखरीमा झ्वाम्म हाम फाल्न खोजिरहेको थियो।
नभन्दै उनले त्यही स्वप्न पोखरीमा भविष्य खोस्रिए, मेहनतको सिँचाइ गरे अनि उमारे सपनाको नर्सरी। र आज उनी नेपाल सरकारबाट सम्मानित राष्ट्रिय तरकारी किसान भएका छन्।
म कुनै समय काठमाडौँको अलिकति राम्रै होटलमा काम गर्थेँ। त्यो होटलमा काम गर्दाखेरि मैले देखेको के भने बिहान होटलमा छिर्ने टाइम हुन्छ, बेलुका फर्किँदाखेरि चाहिँ तपाईँको कहिले पनि टाइम हुन्न। हेर्नुहोस् कति बेला निस्किनुपर्ने हो थाहा छैन, यति ओभरलोड हुने, त्यो भित्र अनेकौँ खालको चाहिँ समस्याहरू हामीले भोग्यौँ। र त्यो बेलामा चाहिँ लाग्यो क्या मलाई, यो चाहिँ तपाईँको यस्तो खालको अर्काको लागि काम गरेर हुँदैन, हामी आफ्नै काम गर्नुपर्छ भन्ने कन्सेप्ट आयो। र त्यो बेलामा मैले स्तरीय होटलमा काम गर्दा गर्दै त्यो काम चाहिँ मैले छोडेर म चाहिँ पशु प्राविधिक पढ्नको लागि चाहिँ गएँ। र पशु प्राविधिक पढिसकेपछि पशु प्राविधिक पढ्दा पनि त्यहाँ चाहिँ अनेकौँ खालको कुराहरू आउँथ्यो। यो चाहिँ हामी जब तिमीहरूले यो पढिसकेपछि जब पाउँछ है भन्ने खालको कुरा मात्रै गर्थे। तर मैले चाहिँ त्यही बेलामा चाहिँ हामी उद्यमी बन्नुपर्छ, किनभने हामीसँग पर्याप्त जग्गा छ, यसलाई सदुपयोग गर्नुपर्छ है भन्ने खालको कन्सेप्ट त्यही बेलामा आएको हुनाले त्यसैलाई चाहिँ त्यो पढ्दा पढ्दै चाहिँ यस्तो खालको सोच आएको हुनाले हामीले चाहिँ 2070 सालमा चाहिँ यो व्यवसाय सुरु गरेको।
थाहा नगरपालिका वडा नम्बर 7 चिसापानी कैलाश गाउँ आफैमा पर्यटकीय थलो, एउटा रमणीय भूगोल। त्यहीँका 45 घरका किसान सालिन्दा 7 करोड रुपैयाँ जतिको आलु मात्रै बेच्छन्। खसी बोका बेचेर पनि करोडभन्दा बढी नै गाउँमा भित्र्याउँछन्। तारा स्याङतानले यसैलाई व्यवस्थित बनाउने योजना बनाए, तरकारी खेती, आलु, गोलभेडामा मन लगाए अनि रोपे बारीमा बजारमा अत्याधिक माग रहेको किबी पनि अहिले किबी फल्न थालेको छ। उसो त स्याङतानको बारीमा सतुवा लगायतका महँगा जडीबुटी पनि छन्। ओखर, तेजपत्ता, लप्सी पनि व्यावसायिक रूपमा सुरु भएको छ। लोटसल्ला पनि छ। तरकारी खेती, बाख्रा पालन अनि बिहान बेलुका चाहिँ स्थानीय उपभोक्ताको माग पुरा गर्न व्यस्त हुन्छन् मिट मार्टमा। काठमाडौँका कैयौँ मासु पसललाई चुनौती दिन्छ स्याङतानले गाउँमा चलाएको मिट मार्टले। सफा, सुग्घर अनि व्यवस्थित मिट मार्ट। स्याङतानका भाइ र बहिनीले स्नातक तह पुरा गरेका छन्। भाइ कृषि प्राविधिक पनि हुन्। उच्च शिक्षा अध्ययन गरे पनि खेती किसानीमै मन भएकाले गाउँमा दाजुभाइ मिलेर व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। आफै जेटिए भएकाले खेतीपातीमा सहज भएको छ।
जेटिए गर्नुको पनि मेरो एउटा आफ्नै रोचक कहानी छ। जति बेला मैले गोलभेडा खेती गर्न थालेको थिएँ टनेलमा फर्स्ट टाइम, सायद यो गाउँमा गरेको नि मैले फर्स्ट टाइम गरेको थिएँ र त्यो फर्स्ट टाइम गर्ने बेलामा म यति प्रब्लममा परेँ नि, यति प्रब्लममा परेँ, अनेक रोग लाग्ने, किरा लाग्ने, ओइलाउने, के नपुग्ने के नपुग्ने। अनि मैले केही सरहरूलाई कन्ट्याक्ट गरेँ, आफ्नो सेवा केन्द्रको सरहरूलाई, तर उहाँहरूबाट केही सहयोग नपाएपछि मलाई लाग्यो होइन सधैँभरि अर्को भरमा परेर त नहुने रहेछ, त्यसको लागि सायद आफैले पढ्नुपर्छ, आफैले ज्ञान लिनुपर्छ र जुन फिल्डमा आफू छ त्यसको बारेमा चाहिँ दक्षता हुनुपर्छ भन्ने मलाई लाग्यो र मैले 15 महिनाको जेटिए कोर्स चाहिँ गरेको थिएँ र साथसाथमा चाहिँ मैले बिए इङ्ग्लिस मेजर इङ्ग्लिस लिएर ब्याचलर चाहिँ पास गरेको थिएँ त्योभन्दा अगाडि।
तरकारी खेती पूर्णतया अर्गानिक हो। लोटसल्ला, किबी, जडीबुटी खेती थपेर बाख्रा पालन पनि गरेका स्याङतानका परिवार नै यसैमा रमाइरहेका छन्। किनकि 4 वर्षमै यो लोभलाग्दो प्रगति छ स्याङतान परिवारको। बिहान 4 बजे वनमा पुगेर सोतर खोज्नेदेखि राति अबेरसम्म तरकारी र जडीबुटीको स्याहार सुसारमा व्यस्त परिवारले झन्डै 1 करोड 50 लाख रुपैयाँ लगानी गरेका छन्। यातायातको सुविधा छ गाउँसम्म। अलिअलि समस्या सिँचाइको हो अनि गाउँमै पर्यटकीय पार्क निर्माण हुनै लाग्दा स्याङतान परिवार यतिखेर जुटेका छन् व्यवस्थित होमस्टे सञ्चालनमा। केही महिनामै होमस्टे सञ्चालनमा आउनेछ। उसो त गाउँमा भएको उत्पादन काठमाडौँमा बिक्री केन्द्र नै सञ्चालन गरेर सिधा उपभोक्तालाई सस्तोमा दिने योजना पनि बनाइएको छ। सिङ्गो परिवार होमिएको छ तरकारी खेती, जडीबुटी खेती, किबी खेती र बाख्रा पालनमा अनि सञ्चालनमा आउँदैछ होमस्टे। विदेश जाने कल्पनै छैन, स्वदेशमै आफ्नो माटोमा भविष्य खोस्रने हो भने सफलता मिल्छ भन्छन् स्याङतान दाजुभाइ।
वैदेशिक रोजगारको लागि जानलाई चाहिँ तपाईँको 100को 5% चाहिँ ब्याज तिरेर भए पनि हामी विदेश जान चाहिँ तयार हुने, त्यही पैसालाई नेपालमा लगानी गर्ने हो भने, धैर्यताका साथ लगानी गर्ने हो भने सम्भावना छ। आम युवा साथीहरू अब वैदेशिक रोजगारलाई अप्सनको रूपमा राखौँ, जानै चाहनुहुन्छ भने एकदम पर्फेक्ट एउटा चाहिँ दक्ष कामदार भएर जाउँ, होइन भने नेपालको माटो खोस्रौँ, यो माटोमा नहुने केही पनि छैन। यो कुरा आम युवाहरूले अब बुझ्नै पर्छ। अब बुझेन भने सम्भवतः धेरै ढिलो हुन सक्छ।
स्पष्ट योजना, त्यसपछि लगनशील अनि धैर्य, यदि यी तिनवटा कुरा मिलाएर कसैले काम गर्न चाहनुहुन्छ भने विदेशमा कोही जानै पर्दैन, यहीँ फल्छ। तपाईँ विदेशमा गयो, 3 वर्षपछि फर्किनुहुन्छ, त्यसबाट तपाईँको के त? केही पनि हुँदैन। फर्क्यो 50 लाख 50,000 कमाउनुहुन्छ र या 1 लाख कमाउनुहुन्छ विदेश पुगेर। जब उहाँ यो ठाउँमा आइपुग्छ हरेक महिना 50,000 लस त छँदैछ त्यो स्यालेरीको, प्लस त्यो पैसा घरमा खर्च गर्नुपर्ने हुन्छ भने उल्टो लस्टमा जानुभन्दा केही समय बरु यहीँ दुःख गरौँ, यहीँ दुःख गरेपछि 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला या 3 वर्ष लाग्ला, त्यसपछि हामी 50,000को कुरा होइन कि मन्थली 1 लाखको स्पिडमा चाहिँ रनिङ गर्न सक्छौँ, जुन भनेको जापान हुनसक्छ, कोरिया हुनसक्छ। त्यहाँ पुगेर कमाएको र यहाँ कमाएको उस्तै हुन्छ भने हामी किन जाने?
किन जाने विदेश, बरु विदेशबाट पनि फर्कौँ स्वदेश, नबसौँ सहरमा पुगौँ गाउँ। गरौँ केही इलम, आफू स्वरोजगार हुने त छँदैछ, अरूलाई पनि हौसला हुन्छ कि सजिलो बाटो अपनाएर चाँडै धनी हुने होइन। कृषि उद्यममा मेहनत गरे भविष्य बन्छ, अर्को पुस्ताले पनि सुख पाउँछ। सम्भावना छ, अवसरका लागि ऋण काटेर पराया भूमिमा भौतारिने होइन, आफ्नै भूगोलको माटोमा रमाऊ। स्याङतान परिवारको यो प्रगति एउटा उदाहरण हो समाजमा केही गरौँ भन्नेहरूका लागि। बस पौरख गरौँ, श्रममा विश्वास गरौँ। हो, तपाईँ हामीले बिताइरहेको जिन्दगी जम्मा 10% हो। यो औसत जिन्दगी ठुलो कुरा होइन। ठुलो कुरा त त्यो हो, समयसँगै बदलिएर ऊर्जावान जिन्दगी बनाउन हामीले समयमै आफूलाई बदल्न सक्यौँ र आज दुनियाँ प्रशंसाको पुष्पगुच्छा वर्षाइरहेछ। मकवानपुर थाहानगर चिसापानी कैलाशका तारा स्याङतान र परिवारको सफलताको कथाले यस्तै भन्छ। अब दुर्गम मुगुको प्रसङ्ग। मुगुको राराताल विश्वकै पर्यटकको आकर्षण हो। नेपाल आएपछि राराताल पुग्ने मोह सबैमा हुन्छ। राराताल पुग्न सहज छैन। काठमाडौँबाट 900 किलोमिटर पर रहेको राराताल पुग्दा बास बस्ने प्रशस्त होटल पनि छैनन्। त्यति मात्र होइन, रारातालको मुर्माटपमा त विकासको सूचक मानिएको बाटो, बिजुली, टेलिफोन पनि छैन। त्यस्तो ठाउँमा पर्यटकलाई स्थानीय मार्सी धानको रातो चामलको भात, फापरको ढिँडो खुवाएर पर्यटन विकासमा लागेका छन् डबल बहादुर रोकाया। हेरौँ यो रिपोर्ट।
माथि पड्यो मुर्मा टप मुगु जिल्ला राराताल।
राराताल अर्थात् स्वर्गको एउटा टुक्रा।
तल राराताल छुट्टैन छुट माया झाल।
कर्णालीको मुगु स्थित नेपालको सबैभन्दा ठुलो र प्रसिद्ध ताल। समुद्री सतहदेखि 2972 मिटर उचाइमा रहेको ताल मुगु सदरमुकाम गमगढीबाट पश्चिम करिब 3 घण्टा पैदल यात्रापछि पुगिन्छ। 10.8 वर्ग किलोमिटर क्षेत्रफलको रारातालको लम्बाइ 5 किलोमिटर र चौडाइ 3.2 किलोमिटर छ। गहिराई 167 मिटर छ। रारा राष्ट्रिय निकुञ्जको मनोरम हरियाली आँगन स्थित रारातालसँगै निकुञ्जमा कस्तुरी, रतुवा लगायतका जीवजन्तु, राष्ट्रिय चरा डाँफे र अन्य चराचुरुङ्गीले पर्यटकको मनै लोभ्याउँछ। राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दिनैभर रूप फेरिरहने राराताल जेठदेखि असोज महिनासम्म विभिन्न फूलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै देखिन्छ। रारातालको अर्को विशेषता हो विश्वमा कहीँ नपाइने असला हिमाली माछा पाइन्छ र रारातालबाट करिब 3 घण्टा पैदल हिँडेपछि पुगिन्छ मुर्माटप। रारातालको मनमोहक दृश्यका साथै सैपाल हिमाल अवलोकन थलो हो मुर्माटप। सिस्ने हिमाल र कान्जिरवा हिमालको मनोरम दृश्य अवलोकनका लागि मुर्माटप प्रसिद्ध छ। यातायात सुविधा नपुगेको राराको मुर्माटप पर्यटकको गन्तव्य बनिरहेको छ।
र गाउँ आइपुगेका पर्यटकलाई सेवा सुविधा दिनु चान्चुने छैन। यातायातको सुविधा छैन, विद्युत छैन, टेलिफोन सेवा छैन। यस्तो असहज भूगोल तर पर्यटकको गन्तव्य बनेको मुर्माटपको वडा नम्बर 9 मा होटल सञ्चालन गरेका छन् डबल बहादुर रोकायाले।
यहाँको लोकल चिजमा अब भातको आइटममा रातो चामल, मार्सी धानको रातो चामलको भात खान पाइन्छ र अनि यहाँको फापर, स्थानीय फापर, स्थानीय सिमीको गेडागुडी, अनि मह, स्थानीय मौरीको मह र स्थानीय आलुका परिकारहरू, त्यस्तै स्थानीय स्तरका अब कोदोको ढिँडो, फापरको ढिँडो, त्यति भन्दा पनि अरू पनि केही आइटमहरू छन्, घिउहरू छन्। अब त्यहाँ गाईको घिउ भयो, स्थानीय यहाँ भैँसीको घिउ।
रारा घुम्न जाने पर्यटक र आन्तरिक पर्यटकका लागि स्थानीय उत्पादनको खाना, माछा, घोडचडीको सुविधाका लागि होटल सञ्चालनमा ल्याइएको छ। रारामा राम्रा दुईवटा मात्र होटल भएकाले पुगेका पर्यटक बास नपाएर समस्यामा परेको पाइएपछि डबल बहादुर रोकायाले गैर सरकारी संस्था र प्रोजेक्टको जागिर छाडेर होटल व्यवसाय सञ्चालन गरे। उसो त गरिबी न्यूनीकरणका लागि रोजगारी भन्दा बढी आय आर्जन जरुरी छ भन्ने लाग्यो डबल बहादुर रोकायालाई। प्रकृतिको मनोरम छटा भए पनि सेवा सुविधाका हिसाबले पूर्वाधार नै नभएको ठाउँमा जोखिम मोलेर रोकायाले होटल सञ्चालन गरे।
कृषकको पनि काम गर्छु, अनि तरकारी खेती, अनि मौरी पालन, अनि बाख्रा पालन, अनि भैँसी पालन त अब सिजन अनुसार भैँसी मात्र हुन्छ। यहाँको मौरी पालन मुख्य, अनि तरकारी खेती र बाख्रा पालन।
होटलमा 3 जनाले रोजगारी पाएका छन्। राराताल विश्वकै पर्यटकको आकर्षण भए पनि राराको ग्रामीण क्षेत्रको विकास हुन सकेको छैन। रारा राष्ट्रिय निकुञ्जका कारण जैविक विविधता र प्रकृति संरक्षणका नाममा पूर्वाधार विकास गर्न सकिएको छैन र यस्तो भूगोलमा होटल सञ्चालन गरेर डबल बहादुर रोकायाले मासिक 1 लाख रुपैयाँ कमाएका छन् र भन्छन्, आफ्नै देशमा माटो खेलाए सानो कामबाट पनि पहिचान बनाउन सकिन्छ, विदेश जानै पर्दैन। रारामै उत्पादित मार्सी धानको रातो चामल, फापर, सिमीको दाल, स्थानीय मह, आलुका परिकार, कोदोको ढिँडो रारा पुग्ने पर्यटकलाई स्वागतमा मिल्ने सगुन हो। उसो त डबल बहादुर रोकायाले तरकारी खेती, बाख्रा पालन, माहुरी पालन पनि गरेका छन्। भन्छन्, विदेशमा पैसाको रुख छ र नेपालमा दुःख छ भन्नेहरूलाई स्वदेशमै रोजगार बन्न र उद्यम गर्न हामी सबैले उत्प्रेरित गर्नुपर्छ।
केही कुराहरू सिके विदेश जानुभन्दा पनि अब यो स्वदेशमै बसेर तरकारी खेती गरेर पनि आफ्नो आम्दानी स्रोत बढाउन सकिन्छ, बाख्रा पालन गरेर पनि आफ्नो आम्दानी बढाउन सकिन्छ, मौरी पालन गरेर पनि आफ्नो आम्दानी बढाउन सकिन्छ र अन्य यो देशभित्रका विभिन्न छन् त घरेलु उद्यमहरूका कुराहरू, तिनीहरू काम गरेर पनि देशमै नै एउटा काम गर्न सकिन्छ। तर विदेशमा गएर सबैले विदेशमा पैसाको रुख छ भन्छन्, तर नेपालमा दुःख छ भन्छन्। त्यो हुँदाखेरि विदेशमा जाने युवाहरूले म जस्तै, मैले त मेरो मुख्य पेसा होटल व्यवसाय हो, त्यसका सहायक पेसाहरूमा बाख्रा पालन, मौरी पालन, तरकारी खेती, स्याउ खेती जस्ता क्रियाकलाप गरेर जसरी मैले सञ्चालन गरेको छु, त्यस्तै हजुरहरूले पनि गरिदिनु होला भनेर म अहिलेका भावी युवाहरूले म भन्न चाहन्छु।
डबल बहादुर रोकायालाई यो काममा सघाएकी छन् पत्नी बेलपुरा रोकायाले। गाउँमै उद्यम गर्न यो जोडी अहिले कर्णाली र राराका अरूलाई पनि ऊर्जा बनेका छन्।
अब अहिले सानो सानो पेसा गर्दाखेरिमा त अहिले हामीले अहिले अब खानालाई पनि सुविस्ता छ। अब कपडा पनि पाएका छौँ, बालबच्चाहरूलाई अलि पढ्न पनि पाएका छौँ। अब अहिले आफूले दुःख पाएर सानो पेसाबाट अनि बच्चाले अलिकता पढाउनु पनि पाएका छौँ। अब सुर्कता दुईवटा बच्चा बच्चीहरू सुर्कता पनि पढाउन पायौँ।
रारामा माहुरी पालन, बाख्रा पालन र तरकारी खेतीबाट पनि स्वरोजगार बन्न सकिन्छ। यातायातका लागि घोडचडी नै विकल्प हो। विद्युत नपुगेकाले सौर्य ऊर्जा प्रयोग गरिएको छ।
टेलिफोन सेवा नपुगेकाले वाइफाई समेत चलाउन पाइन्न। तर चाहे सकिन्छ यस्तो असुविधाको भकारी जस्तो गाउँमा पनि स्वरोजगार बन्न र उद्यम गर्न। हुँदा खाँदाको राम्रो जागिर छाडेर डबल बहादुर रोकायाले राराको दुर्गम भूगोलमा सेवामूलक उद्यम गरेर अरूलाई पनि विदेशिनुभन्दा स्वदेशमै उद्यम गर्न उत्साहित पारेका छन्। उनले सानो लगानीबाट सुरु गरेको होटल अहिले रारा र मुर्माटप पुग्ने जो कोही पर्यटकका लागि आरामदायी वासस्थान बनेको छ। गाउँका अरूलाई पनि रोकाया दम्पति विदेश जाने भरिया बन्ने काम छाडेर गाउँमै तरकारी खेती, बाख्रा पालन, माहुरी पालनसँगै सुहाउँदो उद्यम गर्न सचेत पारिरहेका हुन्छन्। सम्भावना छ यथेष्ट, बस त आँट म पुरा गर्छु भने झैँ केही गर्न आजै हामी तयार भयौँ भने नतिजा पनि हाम्रै पक्षमा हुनेछ। मुगुको मुर्माटपमा होटल चलाएर पुष्टि गरेका छन् डबल बहादुर रोकायाले। अब काठमाडौँकै प्रसङ्ग। माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले युवा जगतका विभिन्न क्षेत्रका युवा पुस्तासँग छलफल गर्नुभएको छ। सम्भावनाको खोजी, उदाहरणीय सफलतालाई अन्यत्र प्रयोग, यस्तै यस्तै विषयमा भएको अन्तर्क्रियाबारे यो सामग्री। मुलुकमै विभिन्न उद्यम गरिरहेका युवा उद्यमीले राज्यका विभिन्न निकायले गर्नुपर्ने सहयोग र समन्वयमा ढिलासुस्ती गरेर हतोत्साही बनाएको बताएका छन्। युवा उद्यमीले राज्य युवालाई स्वदेशमा काम गर्ने वातावरण बनाउने काममा लागे पनि सेवा प्रदान गर्ने मामलामा सहज नबनेको बताए। राष्ट्रिय युवा परिषदले काठमाडौँमा गरेको युवा उद्यमीसँगको अन्तर्क्रियामा सहभागी देशका विभिन्न क्षेत्रका युवा उद्यमीले राज्यका विभिन्न निकायबाट सेवा लिन निकै झन्झटिलो हुने गरेको गुनासो गरे। यस्तै राज्यका तर्फबाट भइरहेका लगानी उद्यममै क्रियाशील स्वरोजगार पुस्तासम्म पुग्न नसकेको आरोप उद्यमीको छ। उनीहरूले लगानी लक्षित वर्गमा पुगे नपुगेका बारे अनुगमन गरी उद्यममा क्रियाशील युवासम्म पुग्ने वातावरण बनाउन अपिल गरे। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले युवा वर्गले गरिरहेको कामको प्रशंसा गर्दै स्वदेशमै युवालाई उद्यम गर्ने वातावरण निर्माणमा सरकार क्रियाशील रहेको बताउनुभयो।
युवाहरूलाई अनुशासित चरित्रवान, एउटा देशभक्ति भावना, एउटा सामाजिक एउटा उत्तरदायित्व, मानवताको भावना, यस हिसाबले युवाहरूमा कसरी जागृत गराउने, युवाहरूलाई दक्ष, योग्य, सिपवान, क्षमतावान कसरी बनाउने, युवाहरूलाई स्वरोजगार उद्यमी कसरी बनाउने, युवाहरूलाई श्रम र उत्पादनसँग कसरी जोड्ने। अहिले हामी सबै कुरा गर्न हामी सबै माहिर छौँ। हामी नेपालीहरू पसिना बगाउने कुरामा हामी कोही पनि तयार छैनौँ। श्रम र उत्पादनमा युवाहरूलाई कसरी जोड्ने, समग्रतामा विकास र समृद्धि हासिल गर्ने यो राष्ट्र निर्माणमा युवा शक्तिलाई कसरी परिचालित गर्ने भन्ने कुरा।
राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवा परिषदले गरिरहेका कार्यहरूबारे जानकारी दिँदै स्वरोजगार र सिपमूलक उद्यमका लागि परिषद क्रियाशील रहेको बताउनुभयो।
युवा मन्त्रालयले होल्डिङ गर्ने काम के हो, कसरी जाँदाखेरि अझ धेरै युवाहरूमा प्रभाव पर्न सक्छ भनेर यो एउटा सदाशयतापूर्वक सबैको सुझाव लिन आयोजना गरिएको कार्यक्रम। अपाङ्ग साथी हुन्छ, काम गर्दाका दौरानमा कतिलाई चित्त बुझ्छ, चित्त बुझ्दैन, तर त्यो सबै चिज हामीले आग्रह पूर्वाग्रहको आधारमा हेर्दैनौँ। विधिले, प्रक्रियाले हामीले त्यो माथि उठेरै काम गर्छौँ। त्यसमा तपाईँहरूले प्रत्येक हाम्रा कामहरूलाई नजिकबाट निहाल्न, हाम्रो वेबसाइट हेर्न, हाम्रो वेबसाइटमा भएका सबै सूचनाहरूलाई बाट दीक्षित हुन र मन्त्रालयले गरेका कामहरूको नजिकबाट निहाल्न तपाईँहरू सुझाव पेटीमा सुझाव दिन म सबै आग्रह गर्न पनि चाहन्छु।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा, उपसचिव महेन्द्र पौड्याल लगायतले मन्त्रालयले युवा पुस्ताका लागि गरिरहेको कामबारे बताउनु भएको थियो।
सम्भावना, समृद्धि र सफलताको कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। चीनका दार्शनिक कन्फ्युसियसले भनेका छन्, तिमी जति सुस्त देखिएको छौ त्यो कुनै समस्या होइन, समस्या त त्यो हो जब तिमी आफूले गरिरहेको काम ठप्प रोकेर अन्यत्र मोडिन खोज्छौ। नमस्कार।